खासै मैले त्यो फिडब्याकहरू हेर्न पनि पाएको छुइनँ। अब आफूले पोस्ट गरेको ठाउँमा चाहिँ सबैले राम्रै कमेन्ट गर्नुभएको छ होइन, किनभने मैले अब मेरो श्रीमान रवि लामिछाने फाउन्डेसनबाट भइरहेको कर्णालीमा हस्पिटल जुन प्लानिङ गरिराख्नु भएको छ, डिजिटल हस्पिटल होइन, त्यसको लागि सहयोग गर्छु भनेर लेखेको छु त्यहाँ होइन। र त्यही कारणले पनि अलिकति व्यस्त हुन्छु उहाँको प्रोजेक्टमा, उहाँको एज अ सपोर्टिभ ह्यान्ड भएर अगाडि बढ्नको लागि। सो त्यो चिज चाहिँ सबैले अप्रिसिएटै गरेर मलाई कमेन्ट गर्नुभएको छ।
यो डिसिजन चाहिँ कहिले लिनुभयो, अब म उहाँसँगै होइन, श्रीमानसँगै, रवि लामिछाने सरसँगै होइन, सोसियल वर्कतिरै लाग्छु र म अलिकति टाइम दिन सक्दिनँ होला यतातिर बोर्डतिर भनेर चाहिँ यो डिसिजन यो माइन्डमा कसरी कहिलेदेखि सेट गर्नुभयो?
त्यो बिहापछि हो। र जस्तो अब उहाँले विभिन्न अब जस्तो फाउन्डेसन पनि हामीले खोलेपछि होइन, विभिन्न कार्यहरू गर्ने, सोसियल समाज सेवाहरू गर्ने भन्ने भएर चाहिँ र त्यो चिजमा मलाई पनि एक प्रकारको इन्ट्रेस्ट छ। त्यसैले चाहिँ अब मैले हेल्पिङ ह्यान्ड सपोर्टिभ तरिकाले उहाँसँगै अगाडि बढ्छु भन्ने हिसाबले नै सोचेर नै उ गरे हो।
यही माघ महिनामा होइन, माघ महिनाको सुरुवातमै विवाह पनि गर्नुभयो एकदम पपुलर सञ्चारकर्मी रवि लामिछाने सरसँग होइन। यो पछाडिको दिनहरू कस्तो भइरहेछ अहिले म्यामको?
त्यसो भन्दा पनि रेगुलर नै भइरहेछ होइन, तर अब उहाँ चाहिँ एकदमै केयरिङ हुनुहुन्छ होइन, त्यही कारणले चाहिँ अब मेरो आफ्नो काममा, आफ्नो पर्सनल लाइफमा अब उहाँको गाइडेन्स, उहाँको केयर पायो भने मैले अझ पनि राम्रो गर्न सक्छु भन्ने फिलिङ्स चाहिँ छ।
पक्कै पनि, पक्कै पनि। ओके, अलिकति फ्ल्यासब्याकमा जाउँ न। फर्स्ट भेटघाट चाहिँ कसरी भयो थोरै सम्झिनु पर्दा म्यामले होइन, कस्तो थियो भेटघाट रवि सरसँग?
फर्स्ट भेटघाट भन्दाखेरि पनि अब उहाँ रवि लामिछाने हो भनेर चाहिँ मलाई थाहा थियो होइन, म चिन्थेँ। तर कस्तो भने जस्तो अब हाम्रो एकदमै लभ गर्ने भनेर पनि हामीले एकअर्कालाई चिने होइन होइन। अब हाम्रो पास्ट लाइफ दुईजनाकै सिमिलर भएको भएर हामीले एकअर्कासँग एज अ फ्रेन्ड कुरा गऱ्यौँ, सेयर गऱ्यौँ, अनि त्यसपछि बिस्तारै मन मिल्दै गएको हो। र अनि अब एकजना हामी दुवैजनाले चिन्ने एकजना दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ अब ल दुईजनाको होइन उस्तै छ, तिमीहरूको जोडी पनि मिल्छ, तिमीहरूको पास्ट लाइफ पनि उस्तै छ होइन, सो कुरा मिल्छ गर्छ भने सेटल हौ, अब जिन्दगी त एक्लै कटिँदैन भन्ने अप्रोच गर्नुभयो। अनि सो उहाँसँग बसेर कुरा गर्दा अब हुन्छ भन्ने भएर अनि हामीले खास सबै चिज अगाडि बढायो।
रविजीले होइन हजुरको लाइफमा एन्टर भए पछाडिको हजुरको लाइफमा चेन्जेस कस्तो आएको छ अहिले?
चेन्जेस भन्दाखेरि पनि अब भनौँ न, मेरो लाइफमा चाहिँ एउटा राम्रो जीवनसाथी होइन, जसले चाहिँ अब उहाँ पनि एकदमै कस्तो भने ओपन माइन्डेड हुनुहुन्छ क्या। अब कुनै कुरामा अब यस्तो रिस्ट्रिक्सन गर्ने, यो नगर त्यो नगर भन्ने उहाँको नेचर छैन। तर भनौँ न सबै चिजमा लाइफ अब अगाडि कसरी लिएर जाने, आफ्नो बिजनेस अगाडि कसरी लिएर जाने या सोसियल लाइफ कसरी लाने भन्ने चिजमा चाहिँ अब उहाँले गाइडेन्स गर्ने अनि एक प्रकारको सल्लाह दिने त्यो चाहिँ गर्नुहुन्छ। सो मेरो लागि चाहिँ मैले पर्फेक्ट भनौँ न मेन्टर, पर्फेक्ट जीवनसाथी जसले चाहिँ मलाई अगाडि बढ्नको लागि एकदम सहयोग गर्नुहुन्छ, त्यस्तो मान्छे मैले पाएँ।